पुष्पकमल दाहाल प्रचण्ड किन क्षेत्र दोहोऱ्याउनुहुन्न भन्दा उहाँ जुन क्षेत्रमा जानुहुन्छ वाकपटुता गजब भएको, सपना बाँड्न एकदमै धेरै जानेको, हुन्न केही पनि नभन्ने, सबै कुरा गरिदिन्छु भन्ने, तर जितेर गइसके पछाडि खासै तात्विक रूपमा केही नगर्ने। कम्तीमा पनि गोर्खा क्षेत्रमा 2 को बासिन्दाको रूपमा म के भन्न सक्छु भने एउटा मुलुकको प्रधानमन्त्री एउटा पार्टीको प्रमुखलाई जिताएर पठाउँदा गोर्खा क्षेत्रमा 2ले त्यस्तो धेरै पाएन, जसका कारण उहाँ त्यहाँ दोहोरिनु भएन र तपाईँलाई लिएर गएर अहिले यो शब्दको अनर्थ नलागोस्, तपाईँ र म दुवैजनाले जनता माविमा या अमरज्योति माविमा जहाँ पनि चल्ने उखान हो, तपाईँलाई बलिको बोको बनाइयो।
मलाई चाहिँ के लाग्छ भने म यो चुनावमा चुनाव जित्नका निम्ति र चुनावपछि नफर्कनका निम्ति उटपट्याङ कुरा गर्न हुँदैन है, असम्भव कुरा गर्न हुँदैन। एउटा प्रतिनिधि सभाको सदस्य त्यो भोलि मन्त्री होला या प्रधानमन्त्री होला या सांसदकै तहमा मात्रै बस्ला, उसले चाहिँ त्यो क्षेत्रमा मुख्यतः चाहिँ पूर्वाधारको क्षेत्रमा, विकास र समृद्धिको क्षेत्रमा गर्ने काम चाहिँ कति हो उसको क्षेत्र अधिकार, र त्योभन्दा फरक क्षेत्र अधिकार चाहिँ अर्को के हो भन्ने विषयवस्तुलाई हामीले गहिरो गरी छुट्याएनौँ र उटपट्याङ कुरा गऱ्यौँ, असम्भव कुरा गऱ्यौँ, चुनाव जित्ने मात्रै कुरा गऱ्यौँ भने यो चाहिँ जनता पनि निराश हुन्छ भोलि, त्यसले प्रतिनिधित्व गर्ने पार्टीप्रतिको अविश्वास पनि बढ्छ भोलि, र जो प्रतिनिधि भएर चाहिँ त्यहाँ उपस्थित हुन्छ त्यसको व्यक्तिगत जीवन पनि ड्यामेज हुन्छ। त्यसो गर्न हुँदैन भन्ने मेरो लय पक्रन खोज्छु मैले। पछाडिबाट साथीहरूले चिमाट्नुहुन्छ मलाई, होइन यो त मिलेन, अलिक भन्नुपर्छ, होइन गर्छु भन्नुपर्छ, यो हुन्छ भन्नुपर्छ भन्ने छ।
के भने यो
र यो ओभरअल हाम्रो राजनीतिको एउटा जबरजस्त ट्रेन्डको रूपमा बस्यो। प्रचण्डको मात्रै कुरो होइन, सबैको चाहिँ जबरजस्त ट्रेन्ड। त्यो हुन्छ हुँदैन थाहा छैन, त्यो कार्यक्षेत्र हो कि होइन थाहा छैन, त्यो सम्भव हो कि होइन थाहा छैन, तर हुन्छ भनिदिने, म गर्छु भनिदिने, मैले कहाँ हस्ताक्षर गर्नुपर्छ गरिदिन्छु पनि भनिदिने। यो प्रवृत्ति चाहिँ समग्र नेपाली राजनीतिको एउटा नकारात्मक बिम्ब हो भन्ने मलाई लाग्छ। त्यसो गर्नु हुँदैन, त्यसले गलत संस्कारतिर नेपाली समाजलाई लैजान्छ, त्यो गलत भनेको निराशातिर लैजान्छ।
तर तपाईँले भने जस्तो तपाईँका मित्रहरू जो तपाईँका पछाडि चुनावी अभियानमा हिँड्छन् नि, समाज चाहिँ उनीहरूले चिनेका रहेछन्, तपाईँ चाहिँ समाजबाट बरु विमुख हुनुभएको रहेछ। समाज चाहिँ एउटा सांसद आइसकेपछि, एउटा उम्मेदवार आइसके पछाडि उसले के भन्छ भने भोलि हाम्रो यहाँ तिमी बाटो पिच ल्याइदिन्छौ कि ल्याइदिँदैनौ, भोलि तिमीले हाम्रो यहाँ धारो ल्याइदिन्छौ कि ल्याइदिँदैनौ, भोलि तिमीले यहाँ हाम्रो सार्वजनिक बस चलाइदिन्छौ चलाइदिँदैनौ, यो बाटो पिच गरिदिन्छौ कि गरिदिँदैनौ, त्यो सबै यो महिला समूहको भवन बनाइदिन्छौ कि बनाइदिँदैनौ, यो फुटबल मैदान बनाइदिन्छौ कि बनाइदिँदैनौ भन्दा तपाईँले सक्दिनँ भन्नुभयो भने चाहिँ तपाईँलाई भोट हाल्दैनन् मान्छेले।
एकदमै
कुरा चाहिँ यहाँ छ।
सही हो।